अहिले अप्रत्याशित रूपमा अर्थतन्त्रमा शिथिलता आएको होइन। 72 सालको भूकम्प, आर्थिक नाकाबन्दी, कोरोना भाइरस, अन्तर्राष्ट्रिय स्तरमा इन्धनमा भएको मूल्यवृद्धि जस्ता कारणले नेपालको अर्थतन्त्रलाई शिथिल बनाएको। भदौ 23 र 24मा भएको जेनजी आन्दोलनले थप शिथिल बनाउन सहयोग पुर्यायो। आन्दोलनबाट महत्त्वपूर्ण सरकारी कार्यालय, राजनीतिक दलका कार्यालय, नेता तथा व्यावसायिक आवासगृह र अन्य सार्वजनिक तथा निजी सम्पत्तिमा आगजनी तथा तोडफोड गरिए, जसबाट राष्ट्रले ठूलो क्षति बेहोर्नु पर्यो। जेनजी आन्दोलनबाट अहिले नयाँ सरकार निर्माण भयो। सरकारको मुख्य एजेन्डा आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन गराउनु भए पनि शिथिल हुँदै गएको अर्थतन्त्रलाई सुधार गर्नु जरुरी छ। देशमा भएका भ्रष्टाचार र बेथिति न्यूनीकरण गरेर जनतालाई सुशासन कायम गर्नु पनि सरकारको दायित्व हो। सरकारले निर्वाचनको मिति घोषणा गरेर पनि तोकिएको समयमा निर्वाचन हुनेमा शङ्का गर्नेहरू पनि छन्। सरकारले गर्ने पुँजीगत खर्च ज्यादै निराशाजनक छ। चालु खर्च भने बढ्दो क्रममा रहेको छ। असोज महिनासम्मको आँकडा हेर्दा पुँजीगततर्फ 4% मात्रै र चालुतर्फ 19% मात्रै खर्च भएको छ। यही गतिमा खर्च हुने हो भने जनताका विकासका अपेक्षा पूरा हुने देखिँदैन। पुँजीगत बजेट न्यून विनियोजन गर्ने तथा त्यही पनि खर्च गर्न नसक्ने अवस्थाले देशको अर्थतन्त्र झनै खस्कने सम्भावना देखिन्छ। चालु आर्थिक वर्षमा पुँजीगत खर्चतर्फ पुँजीगत खर्चमा जम्मा पुँजीगतमा 4 खर्ब 7 अर्ब बजेट विनियोजन गरिएको छ भने चालुतर्फ 11 खर्ब 80 अर्ब र वित्तीय व्यवस्थापनमा 3 खर्ब 75 अर्ब विनियोजन गरिएको छ। सामान्यतया चालुगत खर्च र वित्तीय व्यवस्थापनमा भएको खर्चलाई उत्पादनमूलक ठानिएको हुँदैन। यही खर्चले हाम्रो अर्थतन्त्रमा प्राथमिकता पाएको छ। पुँजीगत खर्च भने ओझेलमा परेको छ। यसले गर्दा अर्थतन्त्र कमजोर हुने खतरा देखिन्छ। राष्ट्रिय बजेटमा सार्वजनिक ऋणभार बढ्दै गएको छ भने कुल ऋण करिब 27 खर्ब छ। प्रत्येक नागरिकको थाप्लोमा 1 लाख ऋण पुगेको छ। यस कारणले गर्दा वित्तीय व्यवस्थापनमा धेरै बजेट विनियोजन गर्नुपर्ने सरकारलाई बाध्यता पनि छ। ऋणबाट डराइहाल्नु नपर्ने भए तापनि नभए पनि उपलब्ध ऋणलाई उत्पादनशील क्षेत्रमा लगानी प्रवाह गर्न नसक्दा अर्थतन्त्रमा जोखिम थपिँदै गएको छ। सार्वजनिक ऋण कुल जिडिपीको सीमाभित्र रहे पनि खस्कँदै गएको अर्थतन्त्रमा सतर्क हुन भने हुनैपर्छ। सरकारको बजेट निर्माण प्रक्रियामा पनि कमी कमजोरी देखिएको छ। देशको आर्थिक अवस्था राम्रो भएको अवस्थामा पनि सामाजिक सुरक्षा कार्यक्रमलाई बढी जोड दिन सकिने, अर्थतन्त्र कमजोर भएको अवस्थामा सबै सामानको मूल्य 1 रुपियाँ भने जस्तो गरी सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउँदा आवश्यक नभएमा पनि प्रवाह भएको छ। जसलाई आवश्यक छ उसलाई मात्र दिनु न्यायसङ्गत हो भने बजेटमा लोक रिझाइका कार्यक्रमले बढी प्राथमिकता पाउँदै आएको छ। यस्ता कार्यक्रमले अर्थतन्त्रमा योगदान पुर्याउनुको सट्टा राज्यलाई दायित्व मात्र थप्ने हुन्छ। पुँजीगत बजेट खर्च नहुने र अनुत्पादक कार्यक्रमले निरन्तरता पाउने प्रणालीको विकासले गर्दा अर्थतन्त्रमा प्रतिकूल प्रभाव पर्न गएको छ। यस्ता पक्षमा सुधार गरिनुपर्दछ। अन्तरिम सरकारका अर्थमन्त्रीले अनावश्यक रूपमा बजेटमा समावेश गरिएका टुक्री आयोजनाको बजेट कटौती गरिदिएका छन्। अनावश्यक दरबन्दी कटौती गरिदिएका छन् भने सभा, सम्मेलन र बैठक जस्ता कार्यक्रम सरकारी भवनमा नै सञ्चालन गर्नुपर्ने अनिवार्य गरिदिएका छन्। करार तथा ज्यालादारीका कर्मचारीलाई अवकाश दिने निर्णय समेत भएको छ। यसरी नै अनावश्यक कार्यालय खारेजी, एक आपसमा मिलान तथा कम खर्चिलो बनाउनु पर्ने निर्णय भएको हुँदा अर्थतन्त्रमा सुधारको अपेक्षा गर्न सकिन्छ। बैंक तथा वित्तीय संस्थामा अनावश्यक रूपमा तरलता थोप्रिएको छ। लगानी योग्य रकम नै अहिले 11 खर्बभन्दा बढी छ। यो रकमलाई लगानी गर्न सकिएको छैन। बजारमा वस्तुको माग सिर्जना नभएकोले उद्योगी व्यवसायी कर्जा लिन चाहेका छैनन्। प्रत्येक महिना बैङ्कको ब्याजदर घट्दै गए पनि ऋण प्रवाह भएको छैन। केही वर्ष चर्को ब्याज खेपेका उद्योगी व्यवसायी अहिले एकल बिन्दुमा ब्याज झर्दा पनि उत्सुक देखिँदैनन्। बैङ्कहरूले निक्षेपकर्तालाई ब्याज भुक्तानी गर्नुपर्ने एकातिर छ भने अर्कोतर्फ ऋण प्रवाह हुन सकिरहेको छैन। यसकारण बैङ्क तथा वित्तीय संस्था पनि समस्यामा परेका देखिन्छन्। बैङ्क तथा वित्तीय संस्थालाई केही राहत होस् भन्ने उद्देश्यले नेपाल राष्ट्र बैङ्कले प्रत्येक महिना तरलता प्रशोधन गर्ने गरेको छ। कतिपय बैङ्कले दिएको ऋण उठ्न नसकेकाले उनीहरूको एनपिएल बढ्दै गएको छ भने यस प्रकारले बैङ्कको अवस्थामा पनि कमजोर भएको देखिन्छ। अर्थतन्त्रको ऐना मानिने सेयर बजार कमजोर बन्दै गएको छ। 3200 पुगेको नेप्से 2500 भन्दा तल झरेको छ। यस्तो स्थिति आउनु भनेको देशमा औद्योगिक वातावरण नहुनुलाई लिन सकिन्छ। अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क जस्ता केन्द्रीय आर्थिक सङ्गठन सकारात्मक हुँदाहुँदै पनि सेयर बजारमा सुधार आउन नसक्नु भनेको बैङ्क तथा वित्तीय संस्था लगायत समग्र औद्योगिक सङ्गठनको अवस्था कमजोर हुनु हो। यस प्रकारले अर्थतन्त्र शिथिल हुँदाहुँदै पनि केही सकारात्मक सङ्केत भने देखिन्छन्। शिथिल अर्थतन्त्रलाई छिटो उकास्न नसकिए पनि सुधार गर्न नसकिने भने होइन। अहिलेको करिब 28 खर्ब विदेशी मुद्रा सञ्चित छ र यसले 20 महिनाको आयात धान्न सक्ने देखिन्छ। विप्रेषणबाट प्राप्त रकम 18 खर्बको हाराहारीमा छ। यो भनेको नेपालको एक वर्षको बजेट बराबर नै हो। शोधनान्तर स्थिति पनि अनुकूल रहेको छ। यसरी अर्थतन्त्रका बाह्य सूचक मजबुत भएकोले सुधार गर्न सकिने ठाउँ रहेको छ। विदेशी मुद्रा सञ्चित राम्रो भए पनि यसलाई उत्पादनशील क्षेत्रमा प्रवाह गर्न सकिएको छैन। लगानी भएका कतिपय आयोजना तथा लागतजन्य र समयजन्य भएका छन्, यिनीहरू सुधार गरिनुपर्छ। नेपाल कृषि प्रधान देश हो। ठूलो जनसङ्ख्या कृषिमा निर्भर रहेको छ। कृषि यस्तो पेसा हो जसमा घरका सबै सदस्यहरू संलग्न हुन सक्छन्। सानोतिनो भए पनि कृषिबाट आम्दानी गर्न सक्छन्। कुल गार्हस्थ उत्पादनमा जिडिपीमा कृषि क्षेत्रको योगदान 25% पुगेको छ। यसले के सङ्केत गर्छ भने कृषि विकासको सम्भावना धेरै छन्। नेपालको भौगोलिक अवस्था कृषिका लागि उपयुक्त भएकोले मल, बिउ, बिजन, सिँचाइ जस्ता उत्पादनका साधन समयमा नै उपलब्ध गराउन सकियो भने पनि कृषिबाट अर्थतन्त्रलाई ठूलो टेवा दिन मिल्छ। कृषि क्षेत्रको आशाका कृषिपछिको आशाको क्षेत्र भनेको उद्योग हो। अहिले औद्योगिक वातावरण खस्कँदै गएको छ। कुल आर्थिक संरचनाको 80% निजी क्षेत्रको योगदान छ। निजी क्षेत्रमा भएका समस्या सम्बोधन गर्ने हो भने यस क्षेत्रबाट धेरै लाभ लिन सकिन्छ। आन्तरिक उत्पादनमा वृद्धि हुँदा सरकारलाई प्राप्त हुने राजस्वमा वृद्धि हुन जान्छ र राष्ट्रिय ढुकुटी बलियो हुन्छ। यसबाट अर्थतन्त्र बलियो हुन्छ। अहिलेको अवस्थामा आशा भनेको अर्थतन्त्रको बाह्य क्षेत्र हो, किनभने आयात निर्यात सन्तुलित छ। विप्रेषणबाट ठूलो रकम प्राप्त हुने गरेको छ। मुख्य समस्या भनेको यो रकमलाई उत्पादनशील क्षेत्रमा लगानी गर्न सकिएको छैन। राज्यले यति ठूलो रकमलाई व्यवस्थित गरेर पूर्ण सदुपयोग गर्न सक्नुपर्दछ। अर्थतन्त्रको अर्को पक्ष पर्यटन क्षेत्र हो। प्रचुर मात्रामा पर्यटनको सम्भावना भए पनि यस क्षेत्रलाई व्यवस्थित गर्न सकिएको छैन। अन्तर्राष्ट्रिय स्तरका सूचना निर्माण हुन नसकेकोले खर्चिला विदेशी पर्यटकको आगमन त्यति देखिँदैन। यद्यपि पर्यटक आइ नै रहेकाले यस क्षेत्रको विकासको सम्भावना बढ्दै गएको छ। अहिले देशको अधिकांश ठाउँमा आन्तरिक पर्यटन व्यवसाय पनि बढ्दै गएको छ। धार्मिक, प्राकृतिक र भौतिक स्थलमा पर्यटकलाई आकर्षण गर्न सक्ने पूर्वाधार विकास भइरहेको छ। ग्रामीण क्षेत्रमा समेत hotel, lodge, homestay, restaurant, cafe जस्ता सुविधा उपलब्ध भएकोले पनि पर्यटन व्यवसाय फस्टाउँदै गएको छ। पर्यटन क्षेत्रमा रहेका समस्याको उपयुक्त किसिमले सम्बोधन हुने हो भने यो क्षेत्र जस्तो दिगो आम्दानीको स्रोत सायद अरू हुन नसक्ला, अरू हुन सक्लान् त। अर्थतन्त्रमा टेको दिने अर्को क्षेत्र भनेको ऊर्जा हो। नेपालमा प्रशस्त मात्रामा नदी नाला भएकोले प्रशस्त मात्रामा विद्युत उत्पादन गर्न सकिन्छ। अहिले करिब 3700 मेगावाट उत्पादन भएको छ। यति थोरै उत्पादनबाट पनि हामीले विद्युत निर्यात गर्न सकेका छौँ भने भविष्यमा प्रशस्त मात्रामा उत्पादन गर्न सकिने सम्भावना देखिन्छ। छिमेकी देश भारत, बङ्गलादेशमा विद्युतको माग बढिरहेको अवस्थामा नेपालको विद्युत निर्यात गर्न सकिन्छ। अहिले केही मात्रामा भए पनि निर्यात भएको छ। विद्युत उत्पादनको सम्भावना भएकोले यसबाट राज्यले लाभ लिन सक्ने अवस्था छ। अस्थिर राजनीति भएको अर्थतन्त्रमा केही शिथिलता आएको हो। सधैँ यही अवस्था रहन्छ भन्न सकिँदैन। बैङ्क तथा वित्तीय संस्थाले लगानी बढाउँदै गरेका छन्। बाह्य लगानी पनि बढ्दै गएको छ। अहिले उद्योग र व्यवसायमा पनि कर्जा प्रवाह भएको छ। आगामी फागुनमा हुन गइरहेको प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएपछि नयाँ सरकार आउनेछ र सरकारले नयाँ नीति तथा कार्यक्रम लागू गर्नेछ। शिथिल अर्थतन्त्र, शिथिल अवस्थामा रहेको अर्थतन्त्रले गति लिने अपेक्षा लिन सकिन्छ।